मान्य मन्त्रीजीले
एउटा छुटेको छ, म भन्नु।
ल।
यो अनुगमनतिर लागेर कैलालीको डुडे झाडीको एकदमै अध्ययन भइरहेको छ र 7 नम्बरमा कञ्चनपुरको दैजीमा पनि औद्योगिक क्षेत्र स्थापना गर्ने कुरो छ। यो जानकारी होस्। धन्यवाद।
अब मान्य मन्त्रीजीले आसन ग्रहण गर्न सक्नुहुन्छ। मान्य सदस्यहरू, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय सम्बन्धी विनियोजन शीर्षकमाथिको छलफल यहीँ समाप्त हुन्छ। मान्य सदस्यहरू, अब मान्य ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री श्री बर्षमान पुनलाई ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय सम्बन्धी विनियोजन शीर्षकहरूमाथिको छलफलमा उठेका प्रश्नहरूको जवाब दिन अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, आर्थिक वर्ष 2075-76 को बजेट वक्तव्य को मन्त्रालयगत विनियोजनमाथिको छलफल क्रममा सहभागी भई महत्त्वपूर्ण सुझाव दिनुहुने मान्य सदस्यहरूलाई म सर्वप्रथम हार्दिक धन्यवाद दिन चाहन्छु। नेपालको संविधानले निर्दिष्ट गरेका तीन तहको शासन प्रणाली बमोजिम कार्य सम्पादन गर्दै वर्तमान सरकारको समृद्ध नेपाल सुखी नेपालीको नारालाई साकार पार्न ऊर्जा, जलस्रोत तथा सिँचाइ क्षेत्रको विशिष्ट भूमिका रहेको छ। यस क्षेत्रको हालको अवस्था, समस्या, चुनौतीहरूको यथार्थ विवरण एवं विश्लेषणसहित यस क्षेत्रको समग्र विकास गर्ने लक्ष्यका साथ यस मन्त्रालयले वर्तमान अवस्था र भावी मार्गचित्र सहितको श्वेतपत्र गत वैशाखमै जारी गरिसकिएको छ। यसको एक एक प्रति माननीयज्यूहरूले प्राप्त गर्ने गरी मन्त्रालयबाट पठाइसकेको जानकारी मैले पाएको छु। सम्मानित सभामुख महोदय, अब 75-76 को लागि यस मन्त्रालयलाई प्राप्त कुल 1 खर्ब 12 अर्ब 69 करोड बजेटमध्ये ऊर्जातर्फ कुल 85 अर्ब 7 करोड एवं जलस्रोत तथा सिँचाइतर्फ कुल 27 अर्ब 61 करोड 60 लाख विनियोजन प्रस्ताव भएको छ। यसअनुसार ऊर्जातर्फ करिब 98% बजेट अर्थात् झन्डै 84 अर्ब बराबरको कार्यक्रम केन्द्रीय स्तरबाटै कार्यान्वयन हुने र जलस्रोत तथा सिँचाइतर्फ करिब 71% अर्थात् 19 अर्ब 63 करोड बराबरको बजेट मात्र केन्द्रीय स्तरबाट कार्यान्वयन हुने कार्यक्रमहरूमा खर्च हुने प्रस्ताव गरिएको छ। प्रदेश तथा स्थानीय तहहरूलाई सशर्त रूपमा विनियोजन हुने बजेटबाट सम्बन्धित प्रदेश तथा स्थानीय तहहरूले नै आवश्यकता र प्राथमिकताका आधारमा क्रमागत तथा नयाँ आयोजनाहरूको सञ्चालन गर्ने व्यवस्था मिल्नेछ भन्ने म विश्वास लिएको छु। अब 2075-76 को नेपाल सरकारको नीति तथा कार्यक्रम र बजेट वक्तव्यमा समावेश भएका विषयहरूको प्रभावकारी कार्यान्वयन गर्न उपलब्ध सीमित साधन स्रोतलाई परिचालन गरी सन्तुलित रूपले सबै क्षेत्रमा योजनाहरूको लागि उपलब्ध स्रोतको विनियोजन प्रस्ताव गरिएको बेहोरा समेत सम्मानित संसद समक्ष पेश गर्दछु। सम्मानित सभामुख महोदय, अब म यस मन्त्रालय अन्तर्गत माननीय सदस्यहरूद्वारा उठाइएका महत्त्वपूर्ण प्रश्नहरूको सम्बन्धमा आफ्नो धारणा प्रस्तुत गर्न चाहन्छु। मन्त्रालयबाट ऊर्जा, जलस्रोत तथा सिँचाइ विकास कार्यक्रमको तर्जुमा एवं प्रभावकारी कार्यान्वयन गर्न मैले सुरुमा उल्लेख गरेको श्वेतपत्रलाई समेत आधार मानी दीर्घकालीन कार्ययोजना तयार गरिँदैछ। स्रोत साधनको सीमितताको कारणले आफ्नो आगामी आबोमा पूर्ण रूपले सम्पन्न गर्न नसकिने वा निर्माण सुरु गर्न नसकिने आयोजनाहरू क्रमशः आगामी वर्षहरूमा प्राथमिकताका आधारमा सञ्चालन गर्ने व्यवस्था मिलाइनेछ। देशको कृषि योग्य जमिनमध्ये करिब 17,66,000 हेक्टर परम्परागत सिँचाइको लागि योग्य रहेकोमा हालसम्म करिब 14,44,000 हेक्टर जमिनमा सिँचाइको लागि पूर्वाधारहरू निर्माण भएको छ। दिगो र भरपर्दो सिँचाइको व्यवस्थाका लागि मन्त्रालयबाट भूमिगत जल सिँचाइ आयोजना, समृद्ध तराई मधेस सिँचाइ आयोजना, बहुउद्देश्यीय डाइभर्सन तथा जलाशययुक्त आयोजनाहरूको कार्यान्वयनको साथै ठुला सिँचाइ प्रणालीहरूको मर्मत सम्भार, पुनर्स्थापना तथा दिगो व्यवस्थापनमा जोड दिइएको छ। सिँचाइ सेवा नपुगेका पहाडी टारका कृषियोग्य क्षेत्रहरूमा सिँचाइ सेवा उपलब्ध गराई कृषि उत्पादकत्व बढाई त्यहाँका जनताहरूको जीविकोपार्जन वृद्धि गर्नको लागि आगामी आर्थिक वर्ष 75-76 को एकीकृत ऊर्जा तथा सिँचाइ विशेष कार्यक्रम मार्फत मध्य पहाडी टार लिफ्ट सिँचाइ आयोजना र तराई मधेसमा सौर्य ऊर्जामा आधारित भूमिगत जल सिँचाइ आयोजना सुरु गर्ने कार्यक्रम रहेको छ।
यस मन्त्रालय अन्तर्गत सञ्चालित राष्ट्रिय गौरवका आयोजनाहरू बबई, सिक्ता, रानी जमरा, कुलरिया, माथिल्लो तामाकोशी जलविद्युत आयोजना तथा भेरी बबई डाइभर्सन बहुउद्देश्य आयोजनालाई लक्षित समयभित्रै सम्पन्न गर्ने गरी पर्याप्त बजेट सहित निर्माण कार्य बढाइएको छ। बुढी गण्डकी जलाशययुक्त आयोजनाको मुआवजा वितरणको लागि पर्याप्त बजेट व्यवस्था गरिएको छ। यो आयोजनाको लागि उपयुक्त मोडल तय गरी निर्माण कार्य अगाडि बढाइने बेहोरा जानकारी गराउन चाहन्छु। बाँके र बर्दिया जिल्लामा भरपर्दो सिँचाइको लागि भेरी बबई डाइभर्सन बहुउद्देश्य आयोजनाको नेपालमै पहिलोपटक टनेल बोरिङ मेसिनको प्रविधि मार्फत सुरुङ निर्माण कार्य द्रुत गतिमा भइरहेकोमा मध्य तराईका जिल्लामा भरपर्दो सिँचाइका लागि सुनकोशी मरिन डाइभर्सन बहुउद्देश्य आयोजनाको विस्तृत अध्ययन सम्पन्न हुने क्रममा रहेको छ। साथै हरेक प्रदेशमा कम्तीमा एक एकवटा बहुउद्देश्य डाइभर्सन अथवा जलाशययुक्त आयोजनाहरूको सञ्चालन गर्ने लक्ष्यका साथ तमोर चिसाङ, सुनकोशी कमला, कालीगण्डकी तिनाउ, नौमुरे लगायत पश्चिम सेती कैलाली पान्नुन जस्ता बहुउद्देश्य डाइभर्सन तथा जलाशययुक्त आयोजनाहरूको सम्भाव्यता तथा विस्तृत अध्ययन गरी सम्भाव्य देखिएका आयोजनाहरूको प्राथमिकता आधारमा कार्यान्वयन गर्दै लगिनेछ। निर्माणाधीन विद्युत उत्पादन, प्रसारण तथा वितरण आयोजनाहरू समयमै सम्पन्न गर्न समस्याग्रस्त आयोजनालाई विशेष ध्यान दिइनेछ। तराईका ठुला नदीबाट प्रत्येक साल हुने धनजनको क्षति न्यूनीकरणको लागि सञ्चालित सहभागिता जनसहभागितामा आधारित जनताको तटबन्ध कार्यक्रमलाई प्राथमिकतामा राखी बजेट विनियोजन गरिएको छ। आगामी अवधिदेखि रणनीतिक महत्त्वको मेची नदी नियन्त्रण कार्यालय समेत यसै कार्यक्रममा समावेश गरिनेछ। तराई पहाड र हिमालका नदीहरूबाट भइरहेको कटान नियन्त्रण गर्न सञ्चालित मजौल तथा पहाडी नदी नियन्त्रण कार्यक्रमलाई थप प्रभावशाली बनाइएका साथै आगामी आर्थिक वर्षदेखि नयाँ प्रविधिमा आधारित नदी नियन्त्रण आयोजना सुरु गरिनेछ। त्यसै क्रममा क्रमागत रूपमा सञ्चालित महाकाली, नारायणी, कर्णाली, खाँडो, बक्रा, बबई, भाडा तथा औरै नदी नियन्त्रण कार्यालय गुरु योजना अनुसार अगाडि बढाइनेछ। भारतीय अनुदान सहयोगमा सञ्चालित बागमती, लालबकैया र कमला नदी नियन्त्रणको लागि बजेट व्यवस्था गरिएको छ। नेपाल भारत सीमा हुने डुबान समस्या समाधानको लागि गठित नेपाल भारत संयुक्त समितिलाई थप प्रभावकारी बनाई दीर्घकालीन समाधानलाई पहल भइरहेको छ। जोखिमयुक्त जिल्ला सदरमुकामहरूको बचावटको लागि बजेट व्यवस्था गरिएको छ। जल उत्पन्न प्रकोप व्यवस्थापन सम्बन्धी आपतकालीन समस्या समाधान गर्न मन्त्रालय स्तरीय विपद व्यवस्थापन समन्वय समिति हालै गठन भई कार्य प्रारम्भ गरिसकिएको छ। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालय मात्र रहेको जल तथा मौसम विज्ञान विभाग मार्फत नेपालका प्रमुख नदीहरू बेरिङ, कन्काई, कोशी, कमला, रातु, बागमती, नारायणी, पूर्वी राप्ती, माडी, पश्चिम राप्ती, बबई, कर्णाली, महाकाली आदि तथा छेउ रोल्पा र इम्जा हिमतालमा बाढी पूर्व सूचना सम्बन्धी संयन्त्र मार्फत बाढी पूर्वानुमान सम्बन्धी सूचना दिने व्यवस्था गरिएको छ। अतिजन्य मौसमी गतिविधिको सम्भाव्यता भएमा दुर्घटना हुन पूर्व नै गतिविधिको सम्भाव्यता भएमा घटना पूर्व हुनु पूर्व नै विशेष सूचना प्रेषित गर्नुका साथै मनसुन अवधिमा 24 घण्टा सेवा प्रवाह हुने गरी आवश्यक व्यवस्था मिलाइएको छ। मन्त्रालयले सम्पादन गर्नुपर्ने क्षेत्रको दायरा निकै फराकिलो भएकोले यस क्षेत्रको विकासका लागि दीर्घकालिक सोच राखी सञ्चालित तथा भावी कार्यक्रम एवं आयोजनाहरूलाई प्राथमिकताका आधारमा कार्यान्वयन गर्ने नीति लिइएको छ। मान्य सदस्यहरू, सम्माननीय सभामुख महोदय, राष्ट्रिय गौरवका आयोजनाहरू बबई सिक्ता आयोजना, रानी जमरा कुलरिया, भेरी बबई डाइभर्सन आयोजनालाई लक्षित समयमै सम्पन्न गर्ने गरी हामीले बजेटको व्यवस्था गरेका छौँ। यहाँ मान्यज्यूहरूले विषय वाइज उठाउनु भएको म केही जिज्ञासाहरूलाई यहाँ राख्न के अरे विषयमा म स्पष्ट गर्न चाहन्छु। माथिल्लो कर्णाली जलविद्युत आयोजना लगायतका आयोजनाहरूबाट तल्लो तटीय क्षेत्रमा पर्ने प्रभावलाई हामी ध्यान दिएका छौँ र कर्णाली नदीमा कुनै पनि आयोजना निर्माण गरेर तल्लो तटीय क्षेत्रमा रहेको सिँचाइ आयोजना असर पर्न हामी दिने छैनौँ। विपद व्यवस्थापनको पूर्व तयारीको लागि हरेक जिल्लालाई हालै विपद व्यवस्थापन पूर्व तयारीको लागि 77 जिल्लालाई केही न्यूनतम बजेटहरूको व्यवस्था गरेका छौँ, जसले एउटा पूर्व तयारीको अवस्थामा रहेको म यहाँ जानकारी गराउन चाहन्छु। बागमती सिँचाइ आयोजनामा निकै कम बजेट भयो भन्ने मान्य सदस्यले उठाउनुभयो। यसमा यस वर्ष आगामी वर्षको लागि 47 करोड 60 लाख विनियोजन प्रस्ताव गरिएको म जानकारी गराउन चाहन्छु। सुनसरी मोरङ सिँचाइ आयोजनामा पानी उपलब्ध गराउन उपलब्ध हुन समस्या भयो भन्ने छ। त्यसमा नयाँ स्परहरू, अस्थायी स्परहरू निर्माण गरी पानी सञ्चालन गरिएको छ र दीर्घकालीन समाधानको लागि बाँध निर्माणको लागि विस्तृत अध्ययन काम भइरहेको म जानकारी गराउन चाहन्छु। त्यसै गरी सुनसरी खोलाको सिँचाइ 60-61मा जाइकाले अध्ययन गरेको र त्यसमाथि पुनरावलोकन भइरहेको छ। यो उपयुक्त भएमा यो आयोजना अगाडि बढाउने मन्त्रालयको तयारी छ। सुनसरी जिल्लाको इटहरी बजार लगायत क्षेत्रमा हुने डुबान कटान नियन्त्रणको लागि डिपिआर तयार भई क्रमशः कार्यान्वयन गर्न आगामी आर्थिक वर्षकोमा सो जिल्लाको बुढी, सेरा र ट्याङ्ग्रा खोला नियन्त्रणलाई 2 करोड विनियोजन गरिएको म जानकारी गराउन चाहन्छु। बर्दिया जिल्लाको उर्वर भूमिलाई सिँचाइको व्यवस्था गर्नको लागि राजापुर सिँचाइ आयोजना, बबई सिँचाइ आयोजना, सूर्यपटुवा आयोजना र ठुला र मझौला प्रकृतिका विभिन्न आयोजनाहरू सञ्चालन र पुनर्स्थापना भएको कुरो म माननीय सदस्यहरूलाई जानकारी गराउन चाहन्छु। बबई, भाडा, औरै नदीहरूको नियन्त्रणको लागि डिपिआर तयार भएको छ र यसै वर्षको लागि हामी 28 करोड बजेट विनियोजन गरिएको म विनियोजन प्रस्ताव गरिएको म सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु। कञ्चनपुर जिल्लामा महाकाली, दोडा, मोहना, खुटिया नदी नियन्त्रणको लागि जनताको तटबन्ध कार्यक्रमको लागि कञ्चनपुरको फिल्ड अफिसलाई यस वर्ष आगामी वर्षको लागि 14 करोड 80 लाख 86 हजार विनियोजन प्रस्ताव गरेको म जानकारी गराउन चाहन्छु। बागमती र लालबकैया नदी नियन्त्रणको लागि आब 75 क्षेत्रको लागि 10 करोड, बागमतीको लागि 17 करोड लालबकैयाको लागि गरी 27 करोड विनियोजन प्रस्ताव गरिएको कुरो पनि म यहाँहरूलाई सम्माननीय सभामुख महोदयबाट माननीय सदस्यहरूलाई जानकारी गराउन चाहन्छु। त्यसै गरी मान्य सदस्यहरूको जिज्ञासाको रूपमा आएको खास गरी पञ्चेश्वर आयोजनाको डिपिआर तयार भएको छ र त्यसमा जदित क्षमता कम गरिएको छ भन्ने प्रश्न थियो। त्यसो होइन, त्यसमा जदित क्षमता कम छ तर वार्षिक ऊर्जा जो जति विद्युत ऊर्जा प्राप्त हुने हो त्यसमा कुनै तात्विक अन्तर नपर्ने गरी यसमा के डिपिआर अन्तिम गरिएको कुरोमा जानकारी गराउन चाहन्छु। बुढी गण्डकीलाई सफ्ट लोनमा बनाउनु पर्ने भन्ने आएको छ। यसमा चाहिँ उपयुक्त हामी मोडलबाट यसलाई बनाउने गरी अगाडि बढाएको कुरो मैले अघि नै बेहोरा जानकारी गराइसकेँ र यस वर्ष हामी करिब 18 अर्ब मुआवजाको लागि बजेट प्रस्ताव गरिएको छ, विनियोजन प्रस्ताव गरिएको छ। नौमुरे आयोजना विद्युत विकास विभागले अध्ययन गरिराखेको छ र यस वर्ष हामी यसलाई विस्तृत अध्ययन पुरा गर्ने र यसलाई बहुउद्देशीय आयोजनाको रूपमा विद्युत तथा सिँचाइको बहुउद्देशीय आयोजनाको रूपमा अगाडि बढाउने गरी काम अगाडि बढेको यहाँहरूसम्म जानकारी गराउन चाहन्छु। नलघाट आयोजनाको लागि जलविद्युत आयोजना जो विगतमा हामी नलसिंहघाट भन्थ्यौँ, नलघाट आयोजनाको लागि अध्ययनको काम अगाडि बढेको छ र यसमा खास गरी मुआवजाको लागि रकम अलिकति कम छ, तर यो अध्ययन प्रक्रिया अगाडि बढ्ने बित्तिकै र त्यो पुरा हुने बित्तिकै आवश्यक बजेट मुआवजाको लागि कम नहुने गरी व्यवस्था गर्न सकिने गरी हामीले तयारी गरेका छौँ। पश्चिम सेती जलविद्युत आयोजना अहिले लगानी बोर्डको मातहत रहेको छ र चिनिया एक कम्पनीले निर्माण गर्ने गरी लिएको अवस्था अथवा तयारी भएको अवस्था छ र पछिल्ला दिनमा काफी त्यसमाथि बहसहरू पनि भएका छन्। बजेट वक्तव्यमा त्यसलाई नेपाल आफैले बनाउने भनेको छ। लगानी बोर्डले उपयुक्त निर्णय गरिसकेपछि त्यसका उपयुक्त मोडल तयार गरेर हामी यसलाई अगाडि बढाउनेछौँ र क्षेत्रीय विद्युत उत्पादन सन्तुलनको लागि पनि पश्चिम सेती आयोजना अगाडि बढाउने सरकारको प्राथमिकता रहेको छ। कर्णाली चिसापानी आयोजना 10,800 मेगावाट क्षमताको आयोजना विद्युतको खास गरी चाहिँ बजारको कारणले हामी आफै 10,800 मेगावाट क्षमताको विद्युत हामी खपत एकैसाथ गर्न सक्ने सम्भावना कम हुन्छ। क्षेत्रीय बजारलाई पनि ध्यान दिँदै क्षेत्रीय रूपले नै आयोजनाको रूपमा अगाडि बढाउने गरी यसलाई तयारी गरेका छौँ र हामी अध्ययन कामलाई थप अध्ययन कामलाई अगाडि बढाउने गरी बजेट प्रस्ताव गरिएको म जानकारी गराउन चाहन्छु। त्यसै 7वटै प्रदेशहरूमा मेगा आयोजनाहरू चाहियो भन्नुभएको छ मान्यज्यूहरूले। हामीले ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयले जारी गरेको श्वेतपत्रमा 7 प्रदेशमा 7 मेगा आयोजना प्रस्ताव गरेका छौँ र त्यसलाई बजेटमा पनि 2 नम्बर प्रदेशको लागि जलविद्युत सम्भव छैन, त्यसलाई सोलर मेगा प्रोजेक्टको प्रस्ताव गरिएको छ र बाँकी प्रदेशलाई प्रादेशिक सन्तुलन मिल्ने गरी ठुला आयोजनाहरूलाई कुनैलाई अध्ययन कुनैलाई निर्माण गरी विभिन्न चरणमा रहेको क्षेत्रीय सन्तुलन सहितको प्रस्ताव गरिएको बेहोरा म यहाँ जानकारी गराउन चाहन्छु। कालीगण्डकी बहुउद्देशीय आयोजनालाई बजेट कम भयो भन्ने छ, यसलाई हामी आवश्यक बजेट त्यो अध्ययन क्रममा रहेको हुनाले आवश्यक बजेट हामी यसलाई चाहिँ को लागि कमी हुन दिँदैनौँ। जलाशययुक्त आयोजनालाई प्राथमिकता दिनु पर्यो, इनर्जी मिक्सलाई के अरे जेनेरेसन मिक्सलाई ध्यान दिनु पर्यो भन्ने छ। निश्चय पनि हामीले श्वेतपत्रमा 30 देखि 35% जलाशययुक्त आयोजना, 25 देखि 30% पिआरओ अथवा पिकिङ रन अफ रिभर र 20 देखि 25% चाहिँ रन अफ the river र 5 देखि 10% सोलर या वायु लगायतका अन्य वैकल्पिक ऊर्जाहरू गरेर यो इनर्जी मिक्सको चाहिँ नीति हामीले अगाडि बढाएको छ नेपाल सरकारले, मन्त्रालयले, र त्यसैलाई ध्यान दिएर अब जलाशययुक्त आयोजना नेपाल सरकारले प्राथमिकता राख्नुपर्छ भन्ने गरी त्यो बजेट विभिन्न शीर्षकहरूमा बजेट प्रस्ताव गरिएको म सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु। त्यसै गरी विदेशीहरूलाई आयोजना दिने उपहारको रूपमा आदि इत्यादि भनेको यस प्रकार कसैलाई कुनै पनि तरिकाले कुनै पनि विदेशी कम्पनीहरूलाई उपहार दिएको छैन। बरु विद्युत विकास ऐन 2049, विद्युत ऐन 2049 को आधार मातहत रहेर नै सबै कामहरू, लाइसेन्स कामहरू अगाडि बढेका कामहरू भइरहेको कुरो म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। स्वदेशी लगानीमा आयोजनाहरू हुनु पर्यो भन्ने मान्य सदस्यहरूको जिज्ञासा र प्रश्न सुझाव छ। यसमा मन्त्रालयले आगामी वर्षदेखि अगाडि बढाउने गरी 4000 मेगावाटका क्षेत्रीय सन्तुलन मिलाएर सबै प्रदेशमा हुने गरी आयोजनाहरू छनौट गरेर 2 करोड 80 लाख नेपाली जनताले नै सेयर राख्न पाउने गरी आयोजना अगाडि छान्ने, जो असाध्यै आकर्षक पनि होस्, साँच्चीकै विकास र समृद्धि जनताको घरमा पुग्ने, त्यो पनि जलविद्युत खास गरी पानी नेपालको सबभन्दा ठुलो सम्पत्ति हो, त्यसमा सबैको स्वामित्व कायम हुने गरी हामीले अगाडि सोच बनाएका छौँ। त्यस अन्तर्गत मैले संक्षेपमा भन्दा अप्पर अरुण 725 मेगावाट, अरुण 4 372 मेगावाट, तल्लो अरुण 669 मेगावाट, किमाथाङका अरुण 482 मेगावाट, भेरी बबई डाइभर्सन 48 मेगावाट, उत्तर गङ्गा 828 मेगावाट, नौमुरे 245 मेगावाट, फुकोट कर्णाली 452 मेगावाट, तामाकोशी 5 101 मेगावाट, चैनपुर सेती 210 मेगावाट, चैनपुर 165 मेगावाट र जगदुल्ला 100 मेगावाट गरेर 4417 मेगावाटका आयोजनाहरू हामी छनौट गरेर छिट्टै हामी जनताको बिचमा चाहिँ लगानीको लागि आम जनताले लगानी गर्न सक्ने गरी अगाडि बढाइराखेको कुरो म सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु। राष्ट्रिय हित विपरीतका सन्धि सम्झौता आदि भएका छन् यसतर्फ भन्ने छ, सायद यो चाहिँ परराष्ट्र मन्त्रालयसँग सम्बन्धित हुन सक्ला, तैपनि हाम्रो मन्त्रालयगत कुरो गर्दा यसमा चाहिँ कुनै त्यस प्रकार राष्ट्रिय हित विपरीतका कामहरू भएका छैनन् भन्ने कुरो म यहाँहरूलाई राख्न चाहन्छु। झोलामा खोला राखिएको जलमाफियाका हातमा रहेका भन्ने छ, विगतमा यो थियो। विगतमा करिब 500 550 चाहिँ लाइसेन्सहरू केही मान्छेहरू केही कम्पनीहरू हातमा थिए। पछिल्लो समयमा यसलाई चाहिँ साँच्चीकै जेन्युन डेभलपरहरूले लिने अवस्था बनोस् भनेर यसलाई चाहिँ जसले चाहिँ के अरे सर्वेको लागि लाइसेन्स लिएको छ त्यसले साँच्चीकै सर्वे गरिरहेको छैन भने, जसले उत्पादनको लागि लाइसेन्स लिएको छ उत्पादन काम थालनी गरेको छैन भने त्यसलाई त्यो निश्चित तालिकामा कामको लागि निर्देशन गर्ने, त्यो अनुसार काम नगर्दा खारेज गर्ने प्रक्रिया अन्तर्गत अहिले निकै आयोजनाहरू मात्रै त्यो अवस्थामा छ। के आयोजनाहरू हामी हेरिरहेका छौँ जसलाई कुनै पनि हालतमा जो वास्तविक उत्पादनकर्ता हो त्यसको हातमा मात्रै लाइसेन्स रहोस् भन्नेमा मन्त्रालय सतर्क रहेको कुरो म यहाँहरूसँग राख्न चाहन्छु। भारतबाट महँगो विद्युत खरिद गरेको भन्ने त्यो वास्तविकता होइन कि हामीले अहिले करिब 1100 मेगावाट हाम्रो चाहिँ जदित क्षमता छ, त्यसले हिउँदमा 450 मेगावाट जति मात्रै हाम्रो आफ्नो उत्पादन छ। माग हाम्रो 1100देखि 1200 मेगावाट पिक आवरमा रहेको छ। त्यसलाई म्यानेज गर्नको लागि हामी ड्राई सिजनमा करिब 450 मेगावाट हाम्रो आफ्नो उत्पादन, 450 मेगावाट चाहिँ छिमेकी भारतबाट आयात गरिराखेको र यसरी लोड सेडिङ अन्त्य गरेको र चाहिएको लोड सप्लाई गरेको सही कुरो हो। र यसलाई हामीले मन्त्रालयबाट आगामी 2 वर्षभित्र, आगामी 1 वर्षभित्र हामी चाहिँ बर्खा या वेट सिजनमा हामी आत्मनिर्भर हुन्छौँ। आगामी 2 देखि 3 वर्षभित्र ड्राई सिजनमा पनि आत्मनिर्भर हुने गरी सबै आयोजनाहरूलाई समयमै सम्पन्न गर्ने गरी तयारी भइरहेको छ। त्यसैले यो महँगो होइन, तर हाम्रो सप्लाई कम भएको हुनाले हामी अहिले चाहिँ त्यसरी आयात गरिरहेका छौँ। केही वर्षपछि हामी विद्युतमा आत्मनिर्भर हुन्छौँ, यो हाम्रो विश्वास हो। मान्य सदस्यहरू, यो विभिन्न आयोजनाहरूलाई टेन्डरमा लैजानु पर्यो भन्ने छ। केही आयोजना विगतमा टेन्डरमा पनि दिइएको थियो, त्यसको पनि त्यति राम्रो रिजल्टहरू छैन। अहिले हामी हाम्रो विद्युत ऐनले फर्स्ट कम फर्स्ट सर्भ भन्छ, पहिलो आउनेलाई पहिलो चाहिँ दिने भन्ने हाम्रो व्यवस्था छ। त्यसैले असाध्यै लचिलो विद्युत ऐन छ। यसलाई बिस्तारै सुरुका दिनहरूमा हामी विद्युत क्षेत्रमा लगानी प्रवर्धन गर्न बढाउनको लागि, प्रेरित गर्नको लागि यो थियो भने अब बिस्तारै नियमनलाई अलिकति मजबुत बनाउनु पर्ने र वास्तविक उत्पादनकर्ताहरूले मात्रै लाइसेन्स लिने अवस्था बनोस् भन्नको लागि हामीले विद्युत ऐनलाई संशोधनको लागि तयारी गरिराखेका छौँ। निश्चय पनि जेन्युन डेभलपरहरूको हातमा यो लाइसेन्स रहने अवस्था हुनेछ भन्ने म यहाँहरूसँग विश्वास राख्न चाहन्छु। र साना जलविद्युत आयोजनालाई प्राथमिकता दिनु पर्यो भन्ने छ। साना ठुला मझौला खाले साना साना आयोजना स्थानीय तह, मझौला चाहिँ प्रदेश र ठुला मात्रै सङ्घले गर्ने गरी संवैधानिक व्यवस्था पनि छ। अब बिस्तारै त्यो कार्यविभाजन अनुसार तिनै तहका सरकारहरूले आफ्नो जिम्मेवारी अनुसार काम गर्ने खालको व्यवस्था हुनेछ भन्ने हाम्रो विश्वास छ। र 2022 भित्र विद्युतमा आत्मनिर्भर हुने कुरो राष्ट्रिय योजना आयोगको 14औं योजना र ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयको श्वेतपत्र 2075 र बजेट वक्तव्य 2075-76 ले आगामी 2022 सम्म विद्युतमा आत्मनिर्भर हुने गरी यहाँ चाहिँ के अरे नीति कार्यक्रम त्यसै गरी बजेटको प्रस्ताव गरेको कुरो म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र बाँकी धेरै जिज्ञासाहरू आएका छन्, यसलाई सायद मोटामोटी यसरी नै प्रश्नहरू जिज्ञासाहरू मोटामोटी चाहिँ यही वरिपरि समाधान भयो भन्ने मलाई लाग्दछ। जहाँसम्म चाहिँ यो लाइसेन्सहरू होल्ड गर्ने कुरो छ, पहिलो 2 वर्षलाई सर्वेक्षण लाइसेन्स दिइन्छ, त्यसलाई बढीमा 5 वर्षसम्मलाई चाहिँ अधिकतम नवीकरण गरिन्छ। काम गर्ने स्पिरिट उसको चाहिँ काम गरिराखेको स्थिति हेरेर त्यसैले कसैले झोलामा खोला राख्ने अवस्था अब छैन। त्यसै गरी यो चाहिँ प्रसारण लाइनहरूतर्फ चाहिँ भेरिएसनहरू हुने, सुरुका के अरे टेन्डरभन्दा पछि लागत बढेर जाने भन्ने छ। यो सबै विकासका क्षेत्रहरूमा आयोजनाहरूमा यो छ। धेरै ठुलो लागत बढ्ने विभिन्न कारण, राजनीतिक सङ्क्रमण धेरै कारण भनिने गरिन्थ्यो भने त्यो स्थितिहरू अन्त्य हुँदै गएका छन्। आगामी दिनमा यस प्रकारका भेरिएसन हुने, अनावश्यक चाहिँ के अरे लागत वृद्धि हुने अवस्था हुन दिइँदैन, त्यो मन्त्रालय प्रतिबद्ध रहेको कुरो म यहाँ राख्न चाहन्छु। अछामको कमल बजार, सुर्खेतको वीरेन्द्रनगर, पश्चिम बिजौरासम्मको 33 केबी प्रसारण लाइन, त्यसलाई डोटीसम्म पुर्याउने कुरा, कोहलपुर सुर्खेतमा खण्डमा 132 केबी प्रसारण लाइन टेन्डर भएर काम सुरु हुँदैछ, त्यसलाई बरु 132 या 220 केबी प्रसारण लाइन दाङको हापुरे हुँदै सुर्खेत मालारानी भएर लाँदा राम्रो हुन्छ भन्ने सुझावहरू आएको छ। यसलाई आगामी दिनमा हामीले चाहिँ आयोजनाहरूलाई छिटो सम्पन्न गर्दा कुन व्यवहारिक हुन्छ भन्ने कुरो चाहिँ हामी हेर्ने नै छौँ। त्यसै गरी नवीकरणीय ऊर्जा के अरे विद्युत वितरणको सिलसिला चमेलिया मान्यज्यूले उठाउनु, चमेलियामा उत्पादन भयो, 30 मेगावाट आयो र चाहिँ राष्ट्रिय ग्रिडमा आयो, तर त्यो वरिपरि अँध्यारो छ भन्ने छ। त्यो कुरो चाहिँ केही सत्यता छ र आगामी आर्थिक वर्षमा ग्रामीण विद्युतीकरण र समुदाय मार्फत या चाहिँ स्थानीय तह र नेपाल सरकार मार्फत लाने ग्रामीण विद्युतीकरणका कार्यक्रमहरू त्यसमा रहेका छन्। खास गरी दार्चुला, डोटी त्यो क्षेत्रमा विद्युतको विस्तार गर्ने, वितरण गर्ने कुरो रहेको कुरो म यहाँलाई जानकारी गराउन चाहन्छु। र वैकल्पिक ऊर्जालाई ग्रिडमा जोड्ने कुरो चाहिँ पहिले नै व्यवस्था छ र साना जलविद्युत आयोजनाहरू देशभरि छन्, यसलाई रिभाइभ गर्नु पर्यो भने चाहिँ यसलाई वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रले हालै त्यस प्रकारका आयोजनाहरूको अध्ययन गरेर रिभाइभ गर्ने, त्यसलाई सहयोग गर्ने नीति र कार्यक्रम र बजेट अगाडि बढाएको छ र आगामी आर्थिक वर्षमा त्यसलाई हामी यसलाई ध्यानमा राखेर अगाडि बढाउने र त्यस्ता आयोजनाहरूलाई रिभाइभ गर्ने कुरोहरू हामी गर्ने नै छौँ। त्यसै गरी अब यो विद्युत जलविद्युतलाई मुख्य धारको रूपमा र वैकल्पिकतर्फ चाहिँ खास गरी सोलरलाई दुर्गम एरियामा प्राथमिकता दिनु पर्यो भने चाहिँ यो कुरो सरकारको नीति कार्यक्रम र प्राथमिकता क्रम पनि यही नै रहेको कुरो म यहाँहरूसँग राख्न चाहन्छु। र वैकल्पिक ऊर्जातर्फ चाहिँ खास गरी हामी केन्द्र सरकार, प्रदेश सरकार, स्थानीय तिनै तहका सरकारले मिलेर काम गर्ने, सहकार्य गरेर चाहिँ गर्ने गरी चाहिँ हामी एउटा च्यालेन्ज फन्डको करिब 5-6 अर्बको च्यालेन्ज फन्ड, जसमार्फत स्थानीय तहले 50%, 50देखि 60% आफूले के अरे च्यालेन्ज गर्न पाउने, 30देखि 40% चाहिँ आफूले चाहिँ कन्ट्रिब्युट गर्ने गरी हामी नयाँ बजेटमा प्रस्ताव गरेका छौँ। त्यसो हुँदा समुदायको तहमा, स्थानीय तहहरूमा साँच्चीकै चाहिँ जस्तै वैकल्पिक ऊर्जा व्यवस्था हुन सकोस् र आगामी 5 वर्षभित्र हामी अहिले करिब 76% विद्युतको पहुँच छ, त्यसलाई विस्तार गरेर हामी 100% विद्युतको विस्तार गर्ने सरकारको नीति कार्यक्रम रहेको छ एकातिर। अर्कोतिर त्यसमा चाहिँ जहाँ हामी राष्ट्रिय प्रसारण लाइन पुर्याउन सक्छौँ, राष्ट्रिय प्रसारण लाइन जहाँ त्यस सम्भव छैन, असाध्यै खर्च, त्यसमा चाहिँ वैकल्पिक व्यवस्था खास गरी सोलर, त्यसै गरी वायु लगायतका अन्य बायो प्लान्ट, बायोमास प्लान्टहरू लगायतको वैकल्पिक व्यवस्था मार्फत हामी चाहिँ सबैको पहुँचमा आधुनिक ऊर्जा पुर्याउने सरकारको नीति कार्यक्रम र बजेटतर्फको विनियोजनको प्रस्ताव रहेको म यहाँहरूसँग जानकारी गराउन चाहन्छु। र सम्मानित सभामुख महोदय, आगामी दिनहरूमा आफ्नो कार्य सम्पादनका क्रममा यहाँहरूको सुझाव एवं जनसरोकारलाई प्रमुख आधारको रूपमा अङ्गीकार गर्दै मन्त्रालयले आफ्नो कार्यदिशा तय गर्ने विश्वास दिलाउन चाहन्छु। मन्त्रालयले सञ्चालन गर्ने ऊर्जा, जलस्रोत, सिँचाइका कार्यक्रम तथा आयोजनाहरूको लागि उपलब्ध सीमित साधन स्रोतको समुचित उपयोग र प्रभावकारी कार्यान्वयनसहित लक्षित उपलब्धि हासिल गर्न यहाँहरूको साथ सहयोग एवं समर्थन आगामी दिनहरूमा निरन्तर प्राप्त हुने विश्वास लिएको छु।
माननीय सदस्यज्यूहरूले यस मन्त्रालय सम्बन्धित विषयमा राख्नुभएको चासो तथा महत्त्वपूर्ण सुझावहरूको लागि म विशेष धन्यवाद दिन चाहन्छु। साथै विनियोजनमाथि मान्य सदस्यहरूले बजेट के अरे विनियोजन बजेटमा कटौतीको प्रस्ताव राख्नुभएका मान्य सदस्यहरूलाई उक्त प्रस्ताव फिर्ता लिइदिन हुन म हार्दिक अनुरोध पनि गर्छु। धन्यवाद।
मान्य सदस्यहरू, उक्त जवाबका सम्बन्धमा स्पष्टीकरण माग गर्न चाहनुहुने मान्य सदस्यहरूलाई समय दिन्छु। स्पष्टीकरण माग गर्न चाहनुहुने मान्य सदस्यहरूले आफ्नो नाम सभामुखको डायसमै बसेका कर्मचारीहरूलाई उपलब्ध गराइदिन हुन अनुरोध गर्दछु। मान्य सदस्यहरू, विनियोजन विधेयक अन्तर्गत विभिन्न मन्त्रालयसँग सम्बन्धित शीर्षकहरूमाथि 2075 असार 10 र 11 गते छलफलमा भाग लिनुभएका मान्य सदस्यहरूले मात्र स्पष्टीकरण माग गर्न पाउनुहुने जानकारी गराउँछु। स्पष्टीकरण माग गर्न चाहनुहुने प्रत्येक मान्य सदस्यलाई 1 मिनटको समय निर्धारण गरेको छु। मान्य प्रेम सुवाल।
सभामुख महोदय, मन्त्रीजीसँग केही जिज्ञासा राख्न चाहन्छु। भारतबाट बिजुली प्रति युनिट कति रुपैयाँमा खरिद भइरहेको छ? कुल नेपालको बिजुलीमध्ये उद्योग र जनतामा कति कति जान्छ? झोलामा खोला राख्नेहरूको सङ्ख्या कति होला? 2 अर्ब लगानी गर्नेले 4 अर्ब लागत राखी सेयर वितरण गरिरहेको छ, कारवाही हुन्छ कि हुँदैन? जल माफिया पनि छ रे, हो कि होइन? भारतीय कम्पनी GMR र सतलजसँगको सम्झौता खारेज गरी नेपालीको लगानीमा जलविद्युत उत्पादन गर्ने कार्यक्रम छ कि छैन? जलस्रोतको जिम्मेवारी भएको यो मन्त्रालयले जनतालाई शुद्ध खानेपानी खुवाउने कार्यक्रम पनि राख्छ कि? सिँचाइको लागि वर्षेनी अरबौँ बजेट राखिन्छ, तर किसान आकाशे पानीमै भर पर्नुपर्ने अवस्था छ। यो कहिले अन्त्य होला? धन्यवाद।
मान्य श्री देवप्रसाद तिमिल्सिना।
सम्मानीय सभामुख महोदय, म मन्त्रीजीको ध्यान आकर्षण गराउन चाहन्छु। मैले पटक पटक सदनमा कुरा राखिराख्दा पनि यो चाँदी नदीमा बजेट विनियोजन भयो। यो हात्तीको मुखमा जिरा भने जस्तो ठुलो नदी छ, हेर्दाखेरि यहाँ बागमती बकैया त छँदैछ, चाँदी नदीले ठुलो कटान गरेर ठुलो धनजनको क्षति गरिराखेकोमा 30 लाख मात्रै विनियोजन गरिएको छ। त्यसमा रकम बढाइयोस् र लमा खोलाको भुसा भन्ने ठाउँमा बजेटै राखिएको छैन, दुईतिर गाउँ छ, बिचमा खोलो छ, त्यस्तो ठाउँमा पनि बजेट विनियोजन गरियोस्। अर्को, कृषिमा दोबर गरिने, उत्पादन दोबर गरिने भन्ने सरकारको लक्ष्य छ। एउटा 2 नम्बर प्रदेशमा बागमती सिँचाइ आयोजना छ, बजेट न्यून छ, बजेट छ न्यून छ, त्यसमा बजेट वृद्धि गरेर कृषिको उत्पादन दोबर गर्नेतिर सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। सम्मानीय सभामुख महोदय, जहाँ विकट र तराईका जिल्लाहरूमा भोलन्टार भन्ने ठाउँ।
मान्य श्री रामबहादुर विष्ट।
सम्माननीय सभामुख महोदय मार्फत मन्त्रीज्यूलाई जिज्ञासा राख्न चाहन्छु। अप्पर कर्णाली प्रोजेक्ट चाहिँ 900 मेगावाटको जलविद्युत आयोजना यो त कता हराए जस्तो लाग्यो मलाई। मान्य सभामुख महोदय, पूर्व मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीको टाइममा सम्झौता भएको यो योजना हो। अनि जग्गाको मौजात पनि आधा आधा दिइसकेको अवस्था, अहिले सरकारले यतातर्फ ध्यानै नदिएको हो कि यो बुझ्न चाहन्छु। अर्को कर्णाली बहुउद्देशीय जलविद्युत आयोजना निर्माण कार्य यसै आर्थिक वर्षमा सुरुवात हुने कुरा मन्त्रीज्यूले पनि भन्नुभयो, तर समस्या चाहिने मार्केटको समस्या भन्नुभयो। अब मार्केटको समस्या कसरी हुन सक्छ? अनि दुईवटा ठुला मुलुक चीन र भारतसँग हाम्रो अत्यन्त राम्रो मित्रता छ, सम्बन्ध छ, ती दुइटै मुलुकमा दिने हो नि हामी त जलविद्युत। अब यतातर्फ लाग्नु पर्यो। म यो सञ्चालन गर्न यो बजेट चाहिँ यो आयोजनामा बहुउद्देशीय आयोजनामा बजेट कुन ठाउँमा कति राखिएको छ बुझ्न सकेन मैले, यो बुझ्न चाहन्छु, प्रश्न हुन चाहन्छु। धन्यवाद।
मान्य दिलेन्द्र प्रसाद बडु।
म माननीय मन्त्रीजीले चमेलिया विद्युत योजनाको स्थानीय प्रसारणमा आंशिक सम्बोधन गर्नुभएकोमा म धन्यवाद दिन चाहन्छु। तर वास्तवमा यो योजनामा स्थानीय जनताको अग्राधिकारलाई ध्यानमा राखेर जुन गतिका साथ स्थानीय प्रसारण हुनुपर्दथ्यो त कम भएको छ। यसपटक 33 केबी र 11 केबी प्रसारण लाइन कति क्षेत्र ओगट्नुहुन्छ? हस्, धन्यवाद।
मान्य श्री यज्ञबहादुर बोगटी।
सम्माननीय सभामुख महोदय, अछाम जिल्लाको कैलाश खोला साना जलविद्युत आयोजना 650 किलोवाट द्वन्द्वको क्रममा क्षतिग्रस्त भएको अहिलेसम्म सञ्चालन हुन सकिरहेको छैन। यो के कहिले सञ्चालन हुन्छ मन्त्रीबाट स्पष्ट जफाफ पाऊँ। कमल बजारको 33 केबी प्रसारण लाइन यो वर्षमा सम्पन्न के अरे कार्य सञ्चालन हुन्छ कि हुँदैन यो जफाफ पाऊँ। सिँचाइ तथा तटबन्धन को कार्यक्रम सन्तुलित हुन्छ कि हुँदैन। अछाम जिल्लामा लिफ्ट सिँचाइ आयोजनाहरू सञ्चालनको कुनै पनि हामीले यो किताबमा पाएका छैनौँ, त्यसलाई राख्ने कार्यक्रम के छ? र अपर कर्णाली परियोजना जिएमआर कम्पनीले होल्ड राखेको छ, कार्यक्रम अगाडि बढेको छैन, त्यसलाई तीव्र रूपमा अगाडि बढाउनका निम्ति मन्त्रालयको के सोच छ? धन्यवाद।
मान्य श्री सत्यनारायण शर्मा खनाल।
सम्माननीय सभामुख महोदय मार्फत मन्त्रीज्यूलाई ध्यानाकर्षण गराउन चाहन्छु कि यो 77औँ जिल्ला नवलपरासी को पूर्वी साइड भएर बहने नारायणी नदीमा तटबन्धनको कार्यक्रम योजना छ कि छैन, छ भने कति रकम छुट्याइएको छ जानकारी पाऊँ।
मान्य श्री नरबहादुर धामी।
सम्माननीय सभामुख महोदय, कञ्चनपुर जिल्लाको क्षेत्र नम्बर 2 मा माथि चाहिँ के अरे यो चुरेबाटै सुरु भएर बग्ने ठुला ठुला नदीहरू 12-13 वटा नदीहरू छन्। तीमध्ये एउटा चाहिँ मोहना नदीको कुरा आएको छ र त्यो मोहना नदी नियन्त्रणको प्रश्न मैले त्यो क्षेत्रमा पर्ने सुने। त्यसै गरिकन यो बनरा नदी अनि सुनबरा नदी, स्याली नदी, चौधर नदी र मोहना नदी, यी ठुला नदीहरू हुन् र यिनले चाहिँ यो बर्सातको बेला सारा गाउँमा तबाही मचाउँदै त्यहाँको चाहिँ खेतीयोग्य भूमिलाई चाहिँ के अरे नष्ट गर्दै जनताको घरबार समेत बर्बाद गर्ने काम गरेको छ। यी कुरालाई चाहिँ सम्बोधन भएको देखिएन। यो कुरा चाहिँ सम्बोधन अब हुन्छ कि हुँदैन, यसमा बजेट छुट्याइन्छ कि छुट्याइँदैन, ती जनताले आफ्नो घरबारको रक्षा गर्ने अधिकार पाउँछन् कि पाउँदैन, मन्त्रीजीलाई म यो प्रश्न गर्न चाहन्छु सभामुख महोदय मार्फत।
मान्य श्री विमल प्रसाद श्रीवास्तव।
सम्माननीय सभामुखज्यू, माननीय मन्त्रीसँग मेरो एउटा जिज्ञासा छ। अस्ति प्रधानमन्त्रीज्यूको भारत भ्रमणको समयमा पावर ब्याङ्कको कुरा उठेको थियो, यानि कि विद्युतको जुन ब्याङ्क हुन्छ बचत खाता जस्तै त्यो पावर ब्याङ्कको जिकिर त्यहाँ उठ्यो। त्यसपछि भारतले त्यसलाई स्वीकार गर्यो गरेन र आगामी हाम्रो योजना के हो यस विषयमा यो हाउसलाई केही पनि जानकारी नभएको हुनाले कृपया यस हाउसलाई जानकारी गराइदिनु हुन विनम्र अनुरोध गर्छु। धन्यवाद।
मान्य श्री मीना पाण्डे।
सम्माननीय सभामुख महोदय, मैले खर्च कटौतीमा पनि चासो राखका साथमा राखेको थिएँ। त्यो बारेमा पनि उहाँको अभिव्यक्ति स्पष्ट भएन। अनि यो लैङ्गिक तटस्थ बजेटको पनि व्यवस्था सिँचाइ ऊर्जा तथा सिँचाइ मन्त्रालयमा भएको हुँदा त्यसको उपयोगको विधि के हो? बागमती नदी मात्रै छैन, सर्लाहीको सन्दर्भमा ठुलो क्षति चाहिँ नि यो लखनदेईको छ। यसले सदरमुकामलाई पनि धेरै पटक दुःख दिइसकेको हानेको अवस्था छ। यसमा तटबन्धनको व्यवस्थामा केही पनि उल्लेख नभएको हुनाले प्रश्न पारिदिन अनुरोध गर्दछु। धन्यवाद।
मान्य सदस्यहरू, अब मान्य ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री श्री बर्षमान पुनलाई उक्त प्रश्नको सम्बन्धमा स्पष्ट पार्न अनुमति दिन्छु।
धन्यवाद सम्माननीय सभामुख महोदय। म सम्पूर्ण मान्यज्यूहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। धेरै माया गरेर सबभन्दा धेरै प्रश्न सोध्नुभयो जस्तो लाग्छ। यो मायाको लागि र सद्भावको लागि धन्यवाद छ। खास गरी मान्य प्रेम सुवालले राख्नुभयो, यसमा चाहिँ हामीले भारतबाट खास गरी क्रस बोर्डर ट्रान्समिसन लाइन ठुलो लाइन चाहिँ हाम्रो ढल्केबर मुजफ्फरपुर छ, त्यसबाट हामी एक खालको विद्युत आयात गरेका छौँ। कुसा कटैयाबाट हामी बिहारतिरबाट लिइरहेका छौँ। त्यसरी हामी टनकपुरतिरबाट पनि 20 मेगावाट लिइरहेका छौँ। त्यसैले भारतमा ऊ चाहिँ मल्टिसेलर बहु विक्रेताहरू छ, केन्द्र प्रदेश र विभिन्न तह, प्रदेश पनि फरक फरक। त्यसो हुँदा एउटै रेट छैन। हामीले टनकपुरबाट एक खालको रेटमा लिइरहेका छौँ, अनि खास गरी मुजफ्फरपुरबाट सबभन्दा सस्तो झन्डै 4 रुपियाँ आइसीमा लिइरहेका छौँ। बिहार को चाहिँ ग्रिडबाट लिइरहेको चाहिँ अलिकति महँगो, कहिलेकाहीँ नेपाली रुपियाँ 10 रुपियाँसम्म पनि परिरहेको छ। तर एभरेजमा गर्दा हाम्रो चाहिँ यहाँको मार्केट जति छ त्योभन्दा महँगो हुने गरेको छैन। सामान्य विद्युतको के गरिन्छ भने 10 रुपियाँको विद्युत हामीले प्रयोग गर्दा त्यसबाट तयार हुने प्रडक्ट, कुनै फिनिस प्रडक्ट तयार भयो भने 10 गुणा बढी भन्ने गरिन्छ। भनाइको मतलब 10 रुपियाँको विद्युत आयात गरेर कुनै उद्योगमा हामी खपत गरियो भने 100 रुपियाँ बराबरको प्रडक्सन निस्किन्छ भन्ने गरिन्छ। त्यसो गर्दा हामीले गत वर्ष सामान्य सभा कुनै अर्थमन्त्री हुँदा 7.5% ग्रोथ रेट हामीले हासिल गऱ्यौँ। गत वर्ष यो वर्ष पनि हामी 6.5 जति हामी हासिल गरेका छौँ। यो सबै जोडेर हेर्दा विगतमा असाध्यै कम 4.5, 5, 4.5, 5मा आर्थिक वृद्धि दर थियो। तर यसपटक एउटै हामी इनर्जी अथवा चाहिँ इलेक्ट्रिसिटी मात्रै 24 घन्टा सप्लाई गर्न सक्दा मात्रै पनि हाम्रो एकाएक ग्रोथ रेट बढ्यो। विगतमा अर्थमन्त्रीहरूलाई के भन्ने गरिन्थ्यो भने राम्रो पानी पऱ्यो भने त्यो वर्ष अब अर्थमन्त्री इन्द्रदेव भगवान खुसी हुनुभयो र अब अर्थमन्त्री सफल हुनु भनिन्थ्यो। पछिल्ला 2-3 वर्ष हेर्दा चाहिँ हामीले अलिक भरपर्दो विद्युत सप्लाई गर्दा मात्रै पनि हामी औद्योगिक क्षेत्र, सेवा क्षेत्रमा वृद्धि भएर हाम्रो ग्रोथ रेटलाई एउटा राम्रो गएको छ। भन्दा हामी के अलिकति महँगो छैन, हाम्रो विद्युतभन्दा महँगो छैन, तैपनि मेरो व्यक्तिगत धारणा म मन्त्री हैसियतले यहाँसँग राख्न चाहने 550 मेगावाट चाहिँ बङ्गलादेशले इन्डियाबाट लिइरहेको छ र उनीहरूले 550 मेगावाट लिएकोलाई उनीहरूले चाहिँ 25औँ गुणा 10औँ गुणा त्यसलाई चाहिँ वृद्धि गर्दा चाहिँ उनीहरूको प्रोडक्सन त्यो रूपमा छ र उनी अहिले चाहिँ गार्मेन्ट उद्योगमा असाध्यै राम्रो चाहिँ तरक्की गरिरहेका छन्। अहिले हालै मात्रै करिब 1000 मेगावाट लिने गरी बङ्गलादेशले सम्झौता गरिरहेको छ। त्यसैले हामी विद्युतमा आत्मनिर्भर हुने हाम्रो राष्ट्रिय नीति हो, मन्त्रालय नीति हो, यसमा प्रतिबद्ध छौँ। तर अहिले हामी छिमेकबाट लोड सेडिङ 12, 14, 18 घन्टा बस्नुको साटो बरु छिमेकबाटै आयात गरेर भए पनि लोड सेडिङ अन्त्य गर्ने, विद्युत राम्रोसँग सप्लाई गर्दा हाम्रो असाध्यै राम्रो आर्थिक वृद्धि भएको छ। त्यसैले म यो कुरो राष्ट्रिय हितमा छ, राष्ट्रियता पक्षमा छु। माननीयज्यूभन्दा बढी नै हामी राष्ट्रवादी भएर यो काम गरेका छौँ भन्ने मेरो दाबी हो। त्यसै गरी यसमा चाहिँ अरू जलमाफिया कुरा अरू अरू आए, म अघि नै स्पष्ट गरिसकेँ। सतलज जिएमआरको खारेज, लाइसेन्स खारेज गर्ने कुरो छ। हामीले नेपालको विद्युत ऐनले र नेपाल सरकारले विदेशी कम्पनी र देशभित्रको कम्पनी चिन्दैन, सबैलाई इक्वल ट्रिट गर्ने व्यवस्था छ। फर्स्ट कम फर्स्ट सर्भ, जो पहिलो लाइसेन्स लियो उसैलाई पहिलो दिने र ऊ यदि लगानी गर्न योग्य छ, सक्छ, उसँग त्यो क्षमता छ भने त्यो स्वदेशी या विदेशी या स्वदेशी र विदेशी मिलेर आएको भनेर कानुनले चिन्ने गरेको छैन। त्यसैले कानुनसम्मत ढङ्गले राष्ट्रिय या अन्तर्राष्ट्रिय लगानीकर्ताहरूलाई हामीले लाइसेन्स दिने गरेका छौँ। त्यसै गरी विदेशी हो त्यसलाई अहिले विशेष ट्रिट गर्नुपर्छ, स्वदेशी हो त्यसलाई अर्कै गर्नुपर्छ भन्ने पनि गरेका छैनौँ। यदि कानुनसम्मत ढङ्गले उनीहरूले काम गरेका छैनन् भने अन्तर्राष्ट्रिय या देशभित्रका कुनै पनि कम्पनीका लाइसेन्सहरू हामी खारेज गर्छौँ र नियमसँग ढङ्गले हामी कामहरू अगाडि बढाउँछौँ। जहाँसम्म चाहिँ यहाँ रौतहटको चाँदी नदीमा 30 लाख मात्रै बजेट भएको, भुसा खोलामा बजेट नभएको, बागमती सिँचाइ आयोजना कम भएको भन्ने चाहिँ मैले अघि पनि बागमती सिँचाइको यहाँ प्रश्न गरिसकेको छु। म मान्यज्यूहरूलाई को यहाँ सभामुख मार्फत यहाँ एउटा के जानकारी गराउन चाहन्छु भने नयाँ संविधानले के भने ठुला आयोजनाहरू केन्द्रले, मझौला चाहिँ प्रदेशले, साना आयोजनाहरू स्थानीयले भनेको छ। ठुला भनेर हामी तराईमा 10,000 हेक्टरभन्दा माथि, पहाडमा 1000 हेक्टरभन्दा माथिको मात्रै सिँचाइ योजना, नयाँ योजना या मर्मत सम्भारका काम गर्ने गरी यो प्रस्ताव छ। त्यसै गरी चाहिँ ठुला नदीहरूको नियन्त्रणकोमा चाहिँ 200 मिटरभन्दा लामो, 100 मिटरभन्दा चौडाइ, कुल 20,000 वर्ग फिट मिटरभन्दा माथिका पहिरो नियन्त्रण या व्यवस्थापन कामहरू, ऊर्जातर्फ 33 केभी र सोभन्दा माथिका प्रसारण लाइन निर्माण, सञ्चालन र व्यवस्थापन र राष्ट्रिय वितरण प्रणालीका कामहरू सङ्घीय सरकारले गर्ने गरी व्यवस्था छ। त्यसै गरी चाहिँ प्रदेशमा चाहिँ 200 हेक्टरदेखि 10,000 हेक्टरसम्म तराई मधेसमा, हिमाल पहाडमा 50 हेक्टरदेखि 1000 हेक्टरसम्मको प्रदेशले गर्ने मझौला आयोजनाको रूपमा डिप ट्युबवेलहरू प्रदेशले गर्ने। त्यसै गरी चाहिँ मझौला नदी नियन्त्रण गर्ने कामहरू 100देखि 200 मिटर र लम्बाइमा 50देखि 100 मिटर चौडा पहिरोहरू आदि इत्यादि चाहिँ नियन्त्रण व्यवस्थापन गर्ने व्यवस्था गरिएको छ जो प्रदेशबाट। र प्रदेश स्तरीय जलविद्युत आयोजनाहरू निर्माण तथा सञ्चालन, 11 केबी प्रसारण लाइनको निर्माण, व्यवस्थापन र ग्रामीण विद्युतीकरण, सामुदायिक विद्युतीकरण प्रदेश सरकारले गर्ने गरी व्यवस्था गरिएको छ र बजेट प्रस्तावित छ। र त्यसै गरी बाँकी साना सिँचाइ, साना पहिरो, ग्रामीण विद्युतीकरणका कामहरू स्थानीय तहले गर्ने गरी प्रस्ताव छ। त्यसैले मान्य सदस्यहरूसँग मेरो के अनुरोध भने कतिपय यहाँ चर्चा गरिएका जिज्ञासामा राखिएका आयोजनाहरू सायद कति प्रदेशमा गएका छन् र कति चाहिँ स्थानीय तहमा गएका छन्। म यो रूपमा मान्य सदस्यहरूलाई अनुरोध गर्न चाहन्छु। अब अपर कर्णाली कहाँ गयो, जीएमआरले के गरिरहेको छ भन्ने छ, यो चाहिँ लगानी बोर्ड मात्र रहेको छ। लगानी बोर्डको सिओसँग आजै मात्रै मेरो कुरो भयो, के भइरहेको छ भन्दा आगामी अगस्तसम्मको लागि फाइनेन्सियल क्लोजरको लागि टाइम दिएको अवस्था, उहाँहरू चाहिँ लगानी जुटाउनको लागि हिँडिरहेको, अगस्तसम्म लगानी जुटेन भने के गर्ने, जुटाउन सकेन भने के गर्ने, धेरै पटक म्याद थपिसकेको छ भन्ने कुरो अब नेपाल सरकारको अगाडि, खास गरी लगानी बोर्ड अगाडि निश्चय पनि प्रश्न छ। यसलाई चाहिँ मान्यज्यूको यो जिज्ञासालाई म चाहिँ गम्भीर रूपले लिँदै यो चाहिँ अपर कर्णाली जुन कम्पनी लिएको छ उसले चाहिँ आफ्नो के अरे निर्माणको क्रममै रहेको हुनाले अहिले नै यसमा धेरै बोलिहाल्नुपर्ने जरुरी जस्तो मलाई लागेन। जहाँसम्म कर्णाली बहुउद्देश्य आयोजना 10,800 मेगावाटको एकातिर लगानी अर्कोतिर बजार, दुईटा कुरो मैले अघि चर्चा गरेँ। लगानी कम्ती पनि 8 खर्बदेखि 10 खर्ब जति लागत लाग्छ, जो अहिले हाम्रो 15 खर्ब करिबको हाम्रो टोटल बजेट रहेको छ। र यस वर्षको सङ्घतर्फबाट खर्च हुनेमा 3.5 खर्ब मात्रै चाहिँ हामी पुँजीगत खर्च छ। हाम्रो एउटा अध्ययनले के बताउँछ भने 3.5 खर्ब केन्द्रबाट हामी पुँजीगत खर्च छ, जम्मा अहिलेको बजेटमा प्रस्तावित छ प्रत्यक्ष पुँजीगत खर्च। र निजी क्षेत्रले जहिले पनि सरकारभन्दा 2/3 बढी लगानी गर्ने गरेको छ पुँजीगत खर्च भन्दा 3.5 खर्ब सरकारको छ भने 7 देखि 8 खर्ब निजी क्षेत्रको हुँदा 12 देखि 14 खर्ब नेपालमा पुँजीगत खर्च या चाहिँ लगानी योग्य हामीसँग पुँजी रहन्छ। भन्दा एउटै कर्णाली बनाउनलाई 8 देखि 10 खर्बभन्दा सबै नेपालीका खल्ती खाली गर्दा एउटा आयोजना बन्ने जस्तो हुँदो रहेछ। त्यसैले यो ठुलो आयोजना भएको क्षेत्रीय रूपले नै निर्माण गर्ने गरी यसको चाहिँ स्रोत पनि जुटाउने र अब हामी आगामी 10 वर्षमा हामीलाई 9.2 देखि 10% ग्रोथ रेटमा चाहिँ हेऱ्यौँ भने 10,000 मेगावाट हामीलाई 10 वर्षमा जरुरी पर्दो रहेछ विद्युत। हामीले भन्दा हामीले आगामी 10 वर्षमा 10,000 मेगावाट चाहिन्छ, 10 वर्षमा 15,000 अरू नै आयोजना निर्माण गर्ने गरी तयारी गरेका छौँ र यो आयोजना क्षेत्रीय विद्युत बजारलाई हेरेर बनाउनु पर्छ भनेर सरकारले प्रस्ताव गरेको म मान्य सदस्यहरूमा अनुरोध गर्न चाहन्छु। जहाँसम्म चमेलियाबाट उत्पादित बिजुलीमा अग्राधिकारको कुरो छ, सेन्ट्रल ग्रिडमा आइसकेपछि त्यो विद्युतमा यो चाहिँ राजनीतिमा अग्राधिकार जस्तो नहुँदो रहेछ। दार्चुलाको चाहिँ विद्युत चाहिँ आएपछि उहाँ चाहिँ मेचीमा पुग्दा चाहिँ कुन चाहिँ नि मेचीको, कुन चाहिँले दार्चुलाको या कुन चाहिँले चाहिँ यतातिर भोटेकोशीतिरबाट आएको भने नछानिँदो नचिनिँदो रहेछ मान्यज्यू। तर यो वितरणमा चाहिँ अग्राधिकारको लागि चाहिँ अवश्य पनि हो। हामीले चाहिँ सोच के अरे मान्यज्यूहरूसँग अलग्गै पनि हामी छलफल गरिरहेका छौँ। यस वर्ष ग्रामीण विद्युतीकरण अन्तर्गत चमेलिया र त्यो वरिपरि क्षेत्रलाई हामी प्राथमिक साथ विद्युतीकरण गर्छौँ। र जहाँसम्म अछामको 650 किलोवाटको चाहिँ अहिले विद्युतलाई चाहिँ पुनर्स्थापना गर्नुपर्ने, कमल बजारको चाहिँ ट्रान्समिसन लाइनको चाहिँ कुरो मैले अघि पनि बताएँ। हामी चाहिँ एउटा ट्रान्समिसन लाइनमा यसै वर्ष म आफै नयाँ जिम्मेवारीमा आइसकेपछि गत हप्ता एउटा मास्टर प्लान स्वीकृत गरेका छौँ ट्रान्समिसन लाइनको लागि, देशैभरिको लागि, पूर्व पश्चिम हाइवेमा, पूर्व पश्चिम पहाडी लोकमार्गमा, कर्णाली कोरिडोर, भेरी कोरिडोर अनि गण्डकी कोरिडोर, मेचीदेखि के अरे कोशीसम्मका विभिन्न कोरिडोरहरू 765देखि लाएर 400 केबी, 220 केबी र 132 केबीका विभिन्न कोरिडोरहरू हामी ट्रान्समिसन लाइन प्रस्ताव गरेका छौँ। त्यस अन्तर्गत विभिन्न सञ्जालहरू जसबाट कुनै पनि जिल्ला बाँकी रहँदैन, त्यस क्रममा आवश्यक विभिन्न ठाउँहरूमा सब स्टेसनहरू विभिन्न पावरको जरुरी हुन्छ। त्यस क्रममा मलाई के विश्वास छ भने त्यो कमल बजारको पनि त्यही एउटा चाहिँ मास्टर प्लानभित्र सब स्टेसन पर्नेछ, परेको रहेनछ भने त्यसलाई चाहिँ हामी यसलाई प्राथमिकता राख्छौँ, म यो राख्न चाहन्छु। अब 77 जिल्लामा नारायण तटबन्ध के छ भन्ने छ। नारायण लगायत ठुला आयोजनाहरू जनताको तटबन्ध या अरू अलग्गै आयोजनाको रूपमा नदी तटबन्ध, नदी नियन्त्रण र तटबन्धको निर्माणहरू भइरहेको कुरो म मान्यजीलाई जानकारी गराउन चाहन्छु। कैलालीका नदीहरूको बारेमा पर्याप्त यहाँ चाहिँ चर्चा अघि नै पनि भइसकेको छ, बजेटको पनि व्यवस्था छ। यो कतिपय कुरो मजौला र साना छन् भने स्थानीय तह र प्रदेशमा ले हेर्ने गरी गएका छन्। र जहाँसम्म इनर्जी ब्याङ्किङको कुरो छ, सम्माननीय प्रधानमन्त्रीजीको भारत भ्रमणको सिलसिलामा इनर्जी ब्याङ्किङको कुरो उठेको छ। भारतीय पक्ष सकारात्मक छ। उहाँहरूले कन्सेप्ट पेपर दिनुहोस्, के हो इनर्जी ब्याङ्किङ, किन यो हाम्रो अवधारणा थियो भनेर माग्नुभएको थियो र त्यो अनुसार हामी कन्सेप्ट पेपर तयार गरेर दुई पक्षको एक सरो छलफल पनि भइसकेको छ र उहाँहरू सकारात्मक हुनुहुन्छ।
सरकारी कम्पनी मात्रै होइन कि निजी कम्पनीहरू पनि सकारात्मक हुनुहुन्छ। आगामी वर्ष हाम्रो 456 मेगावाटको अपर तामाकोशी आउँदैछ। 456 मेगावाटको अपर तामाकोशी आइसकेपछि बर्खामा हामीलाई केही सय मेगावाट विद्युत हामीलाई बढी हुन्छ। त्यो हामी भारतको सरकारी या निजी कम्पनीहरूसँग हामी हाम्रो बढी हुँदा उहाँहरूकोमा ब्याङ्किङ गर्ने, कम हुँदा हामीले चाहिँ फेरि लिने खालको चाहिँ पावर एक्सचेन्ज गर्ने या कमोडिटी एक्सचेन्ज जस्तो भनौँ न गर्ने ढङ्गले चाहिँ छलफल भएको छ। सुरुका दिनमा यसले काम गर्छ इनर्जी ब्याङ्किङले। जब हामी हिउँदमा पनि हाम्रो विद्युत बढी हुन्छ त्यसरी हामी एकहोरो बिक्री गर्ने ठाउँमा पुग्छौँ। त्यसैले सुरुका केही वर्ष यो पावर ब्याङ्किङले काम गर्छ। त्यो चाहिँ भारतीय सरकार, भारतीय निजी कम्पनीहरू सकारात्मक रहेको कुरो म यहाँ जानकारी गराउन चाहन्छु। जहाँसम्म एकजना मान्यले लैङ्गिक तटस्थता र लैङ्गिक मैत्री बजेट कसरी खर्च गर्ने भन्ने छ, यो कुरो चाहिँ अर्थमन्त्रीजीले भोलि जवाफ दिनुहोला। किन हाम्रो बजेटमा हामी अन्तर्राष्ट्रिय स्ट्यान्डर्ड मेन्टेन गरेका छौँ। त्यस अन्तर्गत चाहिँ हामी लैङ्गिक मैत्री कति पर्सेन्ट छ, लैङ्गिक तटस्थता कति पर्सेन्ट छ, त्यो बजेट त्यसरी छुट्याउने गरेका छौँ र हाम्रो बजेटको स्ट्यान्डर्ड अन्तर्राष्ट्रिय स्ट्यान्डर्डको छ र त्यो अनुसार जस्तै महिला मैत्री बजेट कति छ, लैङ्गिक मैत्री बजेट कति छ भने त्यसलाई पर्सेन्ट छुट्याएर हेर्ने गरिन्छ र त्यसलाई हामी अधिकतम लैङ्गिक मैत्री, त्यसमा पनि पछि परेको, उत्पीडनमा परेको लैङ्गिक समुदायको पक्षमा त्यो बजेटले काम गरोस् भनेर एउटा चाहिँ मापदण्ड निर्माण गरेको हो। त्यसलाई अलग्गै निकालेर खर्च गर्न मिल्ने कुरो होइन। जस्तै हामी कुनै विद्युत आयोजना निर्माण गर्यो, त्यसबाट क्लिन इनर्जी भयो, क्लिन इनर्जीबाट कुकिङमा अथवा पकाउने क्रममा चाहिँ जो उसको चाहिँ दाउराको प्रयोग हुन्छ, अनि भान्सामा सबभन्दा बढी महिला त्यहाँ लागेको हुन्छ। महिला दिदीबहिनीहरूले त्यो चाहिँ अब धुवाँबाट स्वास्थ्यमा चाहिँ जो चाहिँ सकारात्मक रूपले चाहिँ प्रभाव पर्छ भन्दा क्लिन इनर्जीले भन्दा यो लैङ्गिक मैत्री छ। यसरी चाहिँ मानव अरू अरू त्यसरी हामी परिभाषित गरिन्छ। यसलाई अलग्गै फन्डको रूपमा खर्च गर्न मिल्ने कुरो होइन। सम्माननीय सभामुख महोदय, समयको लागि धन्यवाद।